नमस्ते सबैजनालाई। हाम्रो च्यानलमा 50,000 सब्सक्राइबर कटिसकेपछि एसएमसी को फुल भिडियो सिरिज राख्छु भनेको थिएँ। एज प्रमिस आएको छु। हाम्रो दुईवटा बेसिक भिडियोहरू चाहिँ युट्युबमा अलरेडी छ। पार्ट 3, एसएमसी को पार्ट 3, जसमा आज हामीले कुराकानी गर्नेवाला छौँ फाइन्डिङ इन्स्टिट्युसनल अथवा स्मार्ट मनीको डिमान्ड एन्ड सप्लाई की जोनहरू र हाई प्रोबाबिलिटी की जोनहरू कसरी पत्ता लगाउने भनेर। सो बेसिकली फर्स्टमा ओभरभ्यू एकचोटि फेरि एकचोटि लिउँ, स्मार्ट मनी कन्सेप्टमा कसरी काम गर्छ। सो कहाँदेखि सुरु गरौँ? मार्केटमा जहिले पनि भोल्युम आउँछ। So buying volume, selling volume, कारबार हुन्छ, बायर हुन्छन्, सेलर हुन्छन्। सो एकापट्टि बायर छन्, एकापट्टि सेलर छन्। बायर स्ट्रङ छन् वा बायरहरू धेरै छन्, सो मार्केटमा अप्टिमिजम छ, मार्केट माथि जानेवाला छ। सो मार्केट माथि जाने प्रोबाबिलिटी ज्यादा हुने भयो। सेलरहरू ज्यादा छन्, डोमिनेट गरेको छन्, मार्केट तल जाने प्रोबाबिलिटी ज्यादा भयो। यो बेसिक कुराकानी भयो, ठिक छ। सो बायर र सेलरको भिडन्त चलिराख्ने कुराकानी हुन्छ। अब यो बायर र सेलरमा हामीले छुट्याउँछौँ फेरि दुईवटा पार्ट। यसमा हामी रिटेल साइड हो कि इन्स्टिट्युसनल साइड भनेर छुट्याउँछौँ। सो बायर त बायर छन्, तर इन्स्टिट्युसनल हुन् कि रिटेल हुन्, सेलर त सेलर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेल हुन्। सो भिडन्त को कसको हुने भयो? फेरि अब कुराकानी गर्दा बाई र सेलमा retail versus institution, institution versus institution, retail versus retail, यो तिनवटा फेरि भिडन्त हुने भयो, ठिक छ। अब हाम्रो गोल कहाँनिर हो त भन्दा हाम्रो पर्सेप्सन कहाँनिर हो? मार्केटलाई ड्राइभ गर्ने भनेको बिग मनीले हो, सो इन्स्टिट्युसनले हो। भनेपछि प्याटर्न कस्तो खालको हुन्छ त? हामीले बुझेको कुराकानी स्मार्ट मनी कन्सेप्टमा just opposite of a conventional phenomena, conventional tool भनेको के हो त? जहाँनिर हामीले सेल गर्न मन लागिरहन्छ, जुन लार्ज मास रिटेलरले सेल गरेर आउँछन्, त्यहाँ स्मार्ट मनीले अकुमुलेट गरेर आउँछ। र जहाँनिर हामीले बेच्न किन्न खोजिरहेको हुन्छौँ त्यो पोइन्टमा पुगिसकेपछि स्मार्ट मनीले डिस्ट्रिब्युट गर्न थाल्छ। भनेपछि अपोजिट चल्छ यो साइकल। हामीबाट पहिला फर्स्टमा हाम्रै स्टकहरू खोज्ने र भोलिका दिनमा फेरि हायर प्राइसमा हामीलाई नै बेच्ने स्मार्ट मनीको यो चलिरहन्छ। स्ट्राटेजिक हो, उनीहरूले यो गर्नै पर्छ, that's their business. यो नगरिकन उनीहरूलाई गाह्रो छ, किनकि म्यानिपुलेट गर्न सजिलो कसलाई छ? रिटेलरलाई छ। इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई म्यानिपुलेट गर्न गाह्रो हुन्छ। सो जहिले पनि रिटेल र इन्स्टिट्युसनको भिडन्त भनेको के देखिन्छ। यसमा हाम्रो बाइङ प्याटर्न के हो त? ओके, लार्ज मासमा इन्स्टिट्युसनले रिटेलरलाई अथवा स्मार्ट मनीले रिटेलरलाई जहिले पनि ट्र्याप गर्दै अगाडि जान्छ। अब त्यसलाई चाहिँ हाम्रो भाषामा के भन्छौँ? लिक्विडिटी क्रिएट गर्दै हन्ट गर्दै अगाडि बढ्छ, टेक्निकल भाषामा भन्छौँ भने। हामी चाहिँ के हो, हाम्रो चाहिँ गोल के हुन्छ त? स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि जानिसकेपछि हामी इन्स्टिट्युसन जस्तै गरी कारोबार गर्न थाल्छौँ। उदाहरणको लागि बुझौँ। सो राम र श्याम दुईजना चाहिँ साथी थिए अथवा केही थिए, अन्जान थिए, भेट भयो। रामले श्यामसँग रिस उठ्यो, एकदम रिस उठ्यो तपाईँको। रामले चाहिँ श्यामलाई अब म यसलाई पिट्छु भन्दै आइपुग्यो, मार्छु भन्दै आइपुग्यो अथवा what ever, होइन। अब रामको स्ट्राटेजी के हो? श्यामले त पिट्छु भन्दै आइरहेछ, रामको स्ट्राटेजी म पनि पिट्छु भने दुईजना बिच क्षति हुन्छ, यताउता हुन्छ, सक्यो। That's the retail versus इन्स्टिट्युसनको भिडन्त। दोस्रो के हुने भयो? दोस्रो चाहिँ रामले के सोच्यो, यसलाई म साथी बनाउँछु। सो साथी बनाइसकेपछि त सजिलो भयो। र सो रामले श्यामलाई केही कुछ गरेर साथी बनायो भने औ त्यो त शत्रु हट्यो नि त। सो हामीले के गर्न खोजिरहेको थियौँ? इन्स्टिट्युसनलाई साथी बनाउन खोजिरहेको छौँ, ताकि अरू मास रिटेल मासहरू बाहेकको अपार्ट साइडमा इन्स्टिट्युसनले किनिरहेको ठाउँमा पनि हामीले पनि किन्न सकियोस्, इन्स्टिट्युसनले बेचेको छ भन्ने थाहा पाएपछि वा बेच्ने ठाउँमा हामीले पनि थाहा पाउन सकियोस्। सो उनीहरूसँग अलाइन भएर कारोबार गर्ने प्याटर्नलाई हामी स्मार्ट मनी कन्सेप्टमा इन्टायर कुराकानी हामीले यसरी पढ्छौँ, ठिक छ। यो स्मार्ट मनी कन्सेप्टमा त्यस कारणले चारवटा मोड्युलमा हजुरहरूले अन्डरस्ट्यान्ड गर्नु जरुरी छ। फर्स्ट मोड्युल भनेको अन्डरस्ट्यान्डिङ अफ the SMC. किन यस स्मार्ट मनी कन्सेप्टले काम गर्छ भन्दा मार्केटमा मार्केट मुभ गर्ने बिग मनी लियो, बिग मनीको मुभमेन्ट अर्ली थाहा पाउन सक्यौँ, बाई गर्ने बेलामा सेल गर्ने बेलामा थाहा पाउन सक्यौँ भने हाम्रो विनिङ प्रोभाबिलिटी ज्यादा बढ्छ, ठिक छ। उसले इन्टर गरेको थाहा पाउने, इन्टर गर्ने जोन थाहा पाउने सक्यो, थाहा पाउने बित्तिकै र उनीहरूले रिटेलरलाई जतिखेर पनि ट्र्याप गरेर आउँछन् भने हामी आफू ट्र्यापबाट बच्न खोजिरहेको छैनौँ, उनीहरूलाई नै हामीले साथी बनाउँदैछौँ। सो फर्स्टमा अन्डरस्ट्यान्डिङ the SMC. So यहाँनिर इम्पोर्टेन्ट हुन्छ रिटेललाई ट्र्याप गर्ने, बाई साइडमा पनि सेल साइडमा यहाँनिर इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सबैभन्दा ठुलो पार्ट चाहिँ स्मार्ट मनी कन्सेप्टमा हामीले केलाई दिन्छौँ त? प्रायोरिटी लिक्विडिटीलाई दिन्छौँ। फर्स्टमा यसको ब्रिफिङ गरौँ। What is the liquidity? Liquidity भनेको के हो त भन्दाखेरिमा चाहिँ नर्मली हामीले कुराकानी गर्छौँ नि, सो ब्याङ्कमा पैसा छ, मार्केटमा पैसा छ, लिक्विडिटी छ, नत्र भने लिक्विडिटी छैन। ब्याङ्कले लोन दिँदाखेरिमा हायर इन्ट्रेस्ट रेटमा लोन दिइरहनु खोजिरहेछ, मानेको छैन, लिक्विडिटी छैन। क्यास फ्लोको कुराकानी गर्छौँ नि। स्टक मार्केटमा लिक्विडिटी कुराकानी गर्छौँ भने कुनै पनि जोनमा बाई गर्नको लागि सेलरहरू अभाइलेबल छन् कि छैनन्, that's the liquidity. किन्नको लागि त सेलर हुनु पऱ्यो नि त। जस्तो उदाहरणको लागि सबैजनाले सपोर्ट भनेर बसिरहेका छन् भने सपोर्टमा त तपाईँ पनि बायर, म पनि बायर, इन्स्टिट्युसन पनि बायर, स्मार्ट मनी पनि बायर, सबैजना बाहिर, सेलर कोही पनि छैन भने त त्यहाँ त सेल गर्ने टाइपको लिक्विडिटी त क्रिएट भएन नि त। सो यदि त्यो सपोर्ट ब्रेक भयो भने के हुन्छ?
म बाई गर्ने मान्छे म सेलमा, म बाई नगर्ने निर्णयमा पुग्छु। जसले होल्ड गरेर बसिरहेको थियो अब त सपोर्ट ब्रेक भयो, अब त बेच्नुपर्छ भन्छ। रिटेलहरू, नर्मल रिटेलहरू मार्केट घट्यो भनेपछि त हामी त्यस्तै त हो नि, घटो घटो भनौँ फेरि बेच्न थाल्यो होइन, उनीहरू फेरि बेच्न थाल्छ भनेपछि त्यहाँनिर लिक्विडिटी क्रिएट हुने हो नि त। सो नर्मल कन्सेप्ट भनेको एउटा लिक्विडिटीको कुरा भन्नु, जुनमा बाईमा पनि सेलमा पनि, सेल गर्ने बेलामा फेरि इन्स्टिट्युसनले सेल गर्ने बेलामा मार्केटमा यस्तो सिनारियो क्रिएट हुन्छ कि जुन बेलामा ओहो हामीलाई के हुन्छ, आज किनेन भने त भोलि किनेन भने त मार्केटले मलाई छोडेर मात्रै दौडिने हो कि भन्ने सिनारियो क्रिएट हुन्छ नि। So that's the another sort of liquidity भनेको स्मार्ट मनीको लागि चाहिने लिक्विडिटी। अब हामीले सोच्दाखेरिमा हाम्रो लागि त छैन, 200-400 किता, 1000, 500, 1500, 2000, 5000 किता किन्ने हामीले त भेट्न सक्छौँ। तर स्मार्ट मनी बल्कमा कारोबार गर्ने जुन इन्स्टिट्युसनहरू छन् ती इन्स्टिट्युसनको लागि बाई गर्ने ठाउँमा सेलरहरू छन् कि छैनन्, सेल गर्ने ठाउँमा बायरहरू छन् कि छैनन्, त्यो चाहिँ that's a की। अर्को चिज भनेको मार्केटको मुभमेन्ट भर्टिकल्ली हुँदैन नि, यसरी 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 गर्दै अगाडि बढाइन्छ। सो अनि एनी टाइम ट्र्यापिङ हुन्छ, मिनटदेखि लिएर एउटा क्यान्डलदेखि लिएर प्याटर्नदेखि लिएर मल्टिपल प्राइस एक्सन हामी जति पनि देख्छौँ जहाँ स्मार्ट मनीले रिटेलरलाई अथवा इन्स्टिट्युसनल रिटेलरलाई ट्र्याप गर्दै अगाडि बढिरहेको छ भने त्यो चिज आइडेन्टिफाई गर्नु सक्नु भनेको स्मार्ट मनी कन्सेप्ट आइडेन्टिफाई गर्नु हो भन्छ। त्यस कारणले गर्दा अल्टरनेटिभली यसलाई के पनि भन्ने चाहिँ तरिका छ भने त जसले लिक्विडिटी खायो उसले मार्केट खायो भन्ने तरिका भनेर भन्ने चलन छ। सो हामी लिक्विडिटीको छुट्टै मोडल पढ्छौँ यसैमा पनि। सेकेन्ड भनेको अन्डरस्ट्यान्डिङ the market, second भनेको स्ट्रक्चर मार्किङ। सो मार्केटमा हामीले स्मार्ट मनीमा भन्छौँ मार्केटमा दुईवटा मात्रै ट्रेन्ड हुन्छ, अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ। सो अप ट्रेन्डमा छ स्टक भनेर थाहा पाउन वा डाउन ट्रेन्डमा छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले स्ट्रक्चर मार्किङ गर्छौँ। यो स्ट्रक्चर मार्किङ गर्दाखेरिमा बेसिकली डाउ थ्योरी त तपाईँहरूले सुन्नुभयो होला, higher high higher low higher high higher low up ट्रेन्डमा, लो डाउन ट्रेन्डमा त्यसै अनुसारको भने यो चाहिँ आँखाले हेरेर हामीले पत्ता लगाउँदैनौँ, यसको लागि सर्टेन स्पेसिफिक रुल छ, त्यो रुलको आधारमा पत्ता लगाउँछौँ, जुन मैले अर्लियर भिडियोमा बताइसकेको छु स्ट्रक्चर मार्किङको कुराकानी, ठिक छ। यसमा पनि मैले स्ट्रक्चर मार्किङ एउटा भिडियोमा एउटा स्क्रिप्टमा स्ट्रक्चर मार्किङ गरेर अनि बल्ल अब हाम्रो आज पढ्न लागेको कुरा के हो त, finding the key zones. Key zones भनेको के हो त, मार्केट माथि जाँदैछ अब तलतिर झर्न थाल्यो भने स्मार्ट मनी बाई गर्न बसिरहेको कहाँ होला, कहाँ बाई गर्ला उसले, कहाँ हाई प्रोबेबल जोन होला जहाँबाट मार्केट रिभर्स होला, ठिक छ। यो जोन अब माथि जाँदैछ भने कुन यस्तो जोनहरू होला जुन हाई प्रोबाबिलिटी जोनहरू छ जुनबाट मार्केटले सप्लाई फेस गर्छ, रेजिस्टेन्स फेस गर्छ। सो हामी प्रिपेयर भएर बसिरहन्छौँ तल बाई गर्नको लागि, माथि सेल गर्नको लागि, ठिक छ। यो चाहिँ हाम्रो आजको सेसन भयो। चौथो मोड्युल छ। यति पत्ता लगाइसकेपछि हाम्रो काम के त, यति पत्ता लगाइसकेपछि entry and exit with higher probability अनि कन्फर्मेसन भन्छौँ हामीले, इन्ट्री एक्जिट अप्टिमाइजेसन भन्छौँ। त्यो जोनमा आउने बित्तिकै हामी इन्ट्री गर्दैनौँ, कुर्छौँ त्यहाँनिरपट्टि स्मार्ट मनी इन्ट्री गर्यो कि गरेन भनेर। इन्ट्री गर्यो भनेर थाहा पाउने टुल्सहरू हुन्छ, तरिकाहरू हुन्छ। सो त्यसमा त्यो प्रयोग गरेर हामीले प्रोबाबिलिटीलाई बढाउँछौँ। ओके, त्यहाँ किन्न भनेर त बसेको छ, तर यहाँनिर चाहिँ उनीहरूले इन्ट्री गरे अब मार्केट भनेपछि त्यो कन्फर्मेसनको साथ इन्ट्री गरेर इन्ट्री एन्ड एक्जिट अप्टिमाइजेसन चारवटा सेक्सन हुन्छ। सो बेसिकली हामी थर्ड सेक्सनमा आइपुगेछौँ। यसमा एक दुईवटा भिडियो हुनसक्छ, यसमा दुई तिनवटा भिडियो हुनसक्छ। आशा छ तपाईँहरू बेसिकदेखि अन्तिमसम्म यो सबै घोलेर खानुहुन्छ र आफ्नो ट्रेडिङमा उतार्नुहुन्छ। याद गर्नु पर्यो, ठुलाको लागि सबै चिज छ, मनी छ, टिम छ, सबै चिज छ। रिटेलको लागि we don't have anything, हामीसँग चार्ट छ। सबैभन्दा रिलायबल चिज भनेको त्यही हो, चार्टमा सबै चिज देखिन्छ। यो गोसिप, हल्ला, नोइज, यी सबै कुराकानी हामीले बुझ्छौँ कि पछिको दिनमा हामीलाई ट्र्याप गर्नलाई बनाएको कुराकानी हो। They are in their business, institution are there, उनीहरूको आफ्नो बिजनेसमा छन्, हामी हाम्रो बिजनेसमा छौँ कि छैनौँ। सो यसमा पहिले पनि भनेको थिएँ, टेक्निकल एनालाइसिस जानेर मात्रै पुग्दैन, हामीलाई चाहियो स्ट्राटेजी, डिसिप्लिन, सिस्टम, त्यस पछाडि अलिकति मार्केट साइकोलोजी रिड गर्नुमा जहाँ स्मार्ट मनीले के गरिरहेछ, इन्स्टिट्युसनले के गरिरहेछ, रिटेल साइड कस्तो खालको छ। सो जेनरली अपोजिट र ट्र्यापिङ हुँदै अगाडि बढ्छ। यो साइडबाट मार्केटलाई हेर्ने तरिका हामी चाहिँ ओभरअलमा स्मार्ट मनी कन्सेप्ट भन्छौँ। सो अलिकति फरक बाहिरको मार्केट र नेपाली मार्केटमा, नेपाली मार्केट वान साइड मार्केट हो, जहाँनिरपट्टि सेल गरेर पैसा कमाउन सकिँदैन। सो केही चिजहरू फरक हुन्छ जुन चाहिँ तपाईँहरूले यदि कसैले स्मार्ट मनी कन्सेप्ट सिकिसक्नु भएको छ वा कसै कुनै अरूको भिडियोहरू फलो गर्नुभएको छ, कतै बाहिरको कन्टेन्टबाट लर्न गर्नुभएको छ भने यहाँ अलिकति मोडिफिकेसन चाहिँ चाहिन्छ, त्यो पनि हामीले यही सिरिजमा इन्कर्पोरेट गर्नेवाला छौँ, ठिक छ। अब बेसिकमा जाउँ, फाइन्डिङ the की जोन्स। हामी अप ट्रेन्ड र डाउन ट्रेन्ड कसरी क्लासिफाई गर्छौँ त? मार्केटमा constantly higher high higher low higher high higher low higher high higher low formation हुँदै गएको छ नि, that's up trend. जबसम्म अप ट्रेन्ड तबसम्म मार्केटले क्लोजिङ बेसिसबाट हायर लोलाई ब्रेक गर्दैन। जब हायर लोलाई क्लोजिङ बेसिसबाट ब्रेक गर्छ भने त्यसलाई चेन्ज अफ क्यारेक्टर भन्छौँ, बुलिसबाट बेरिसमा गयो। यहाँ हामी साइडवेज भन्दैनौँ। साइडवेजमा मार्केट कुनै पनि हायर लोको बिचमा रेन्जिङ छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, स्ट्रक्चर भन्छौँ। सो त्यो स्ट्रक्चर बिल्डअप भइरहेको छ भन्छौँ, जहाँ कुनै पनि मार्केटमा अप ट्रेन्डमा हाई ब्रेक हुँदै जाने भयो, डाउन ट्रेन्डमा लो ब्रेक हुँदै जाने भयो। सो अप ट्रेन्डमा हाई ब्रेक गर्नुलाई हामी ब्रेक अफ स्ट्रक्चर भन्छौँ, जहाँ क्लोजिङ क्यान्डलले हुनुपर्छ भनेर भन्छौँ हामीले। त्यस्तै गरी डाउन ट्रेन्डमा लो ब्रेक गर्दै जानुलाई ब्रेक अफ स्ट्रक्चर भन्छौँ हामी। हाई र लो बिच बनेको स्ट्रक्चर ब्रेक भयो, यो र यो बिचको स्ट्रक्चर ब्रेक भयो, ब्रेक अफ स्ट्रक्चर भन्छौँ। जहाँ मैले पहिला पनि बताइसकेको थिएँ, अप ट्रेन्डमा हाई मार्क गर्न लो मार्क गर्न गाह्रो छैन। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि दुईवटा पोइन्ट बिचको lowest point is the low, त्यस पछाडि दुईवटा पोइन्ट बिचको lowest point is our low. Down ट्रेन्डमा त्यसै गरी हाई मार्क गर्न गाह्रो छैन, जसमा दुईवटा पोइन्ट बिचको highest point is our high, दुईवटा पोइन्ट बिचको हाइएस्ट पोइन्ट यो भनेको हाई। सो फेरि अप ट्रेन्डमा लाग्यो, चेन्ज अफ क्यारेक्टर भयो, फेरि यसमा रुलमा लो मार्क गर्न सजिलो गाह्रो छैन। सो हाई मार्क गर्नलाई अप ट्रेन्डमा हामीलाई गाह्रो छ, जसमा हामीले के भन्छौँ त मार्केटले इन्ड्युसमेन्ट लिनुपर्छ, पुल ब्याक लिनुपर्छ भन्छौँ। सो यहाँदेखि सुरुवात हुन्छ आजको कुराकानी, जहाँ म स्ट्रक्चर मार्किङ सहित प्रपर की जोनहरू पत्ता लगाउँछु। अब हाम्रो गोल के हो त? स्ट्रक्चर मार्किङ गर्नुको गोल के हो त? मैले पत्ता लगाइहालेँ। मार्केट कसरी जाने भयो? पहिला सुरुमा त यहाँनिरपट्टिबाट मार्केट गइरहेको छ। फर्स्टमा market lower high lower low बनाउँदै झरिरहेको छ। यो यहाँ पनि तपाईँको लोवर हाई छ, लोवर लो छ। सो मार्केटले यसरी ब्रेक गर्दै झरिरहेको छ। सो यो केसमा बस बस गर्दै झरिरहेको छ। यो केसमा मार्केटमा हामी दुईवटा लिक्विडिटी लिएको देख्छौँ। एउटा हामी मेन ट्रेन्डको लिक्विडिटी, मार्केट यत्तिकै गएको छैन, पुल ब्याकहरू क्रिएट गर्दै गएको छ, यत्तिकै झरेको छैन, पुल ब्याकहरू क्रिएट गर्दै झरेको छ। अर्को भनेको जब यो मेन ट्रेन्डको लिक्विडिटी लिएर सकिन्छ, त्यसपछि यो लार्जर लिक्विडिटी लिनलाई मार्केट तल आएको छ, तर हाई पहिलाको लोभन्दा माथि अर्को लो बनाएको छ, अनि फेरि मार्केट माथि गएको छ। भनेको ट्र्यापिङ यहाँ पनि भएको छ, यहाँ पनि भएको छ ट्र्यापिङ, यो ओभरअल लार्जरमा पनि भएको छ। हामीले हाम्रो काम भनेको कन्टिन्युएसनमा माथि जाँदाखेरिमा हामीले कुन जोनहरू आइडेन्टिफाई गर्ने बाईको लागि, कहाँनिर इन्स्टिट्युसनले बाई गर्छ भनेर पत्ता लगाउने, र यो मेन ट्रेन्डै ब्रेक भएपछि कुन जोनबाट रिभर्सल हुन्छ भनेर पत्ता लगाउने। जस्तो यसरी मेन ट्रेन्ड ब्रेक भयो भने हामीले यो जोन पहिले नै आइडेन्टिफाई गरेर बस्नु पऱ्यो, ताकि यहाँनिरपट्टि मार्केटले कन्फर्मेसन दिइसकेपछि हामी यहाँ इन्ट्री गर्नु पऱ्यो बाईको लागि। हाम्रो टार्गेट कहाँ हुन्छ? कम मिनिमम प्रिभियस मार्केटको हाईसम्म हुन्छ, जहाँनिरपट्टि मिनिमम हामीले 1:5 को रिस्क रिवार्डले ट्रेड गर्छौँ, भेटिन्छ स्मार्ट मनी कन्सेप्टमा। प्राइस एक्सनमा हामी 1:3 भन्थ्यौँ, यहाँ भेटिन्छ। त्यसै गरी जब मार्केटले यो हाई ब्रेक गर्यो तब हामी तबसम्म वेट गर्छौँ जबसम्म इन्स्टिट्युसन निस्किँदैन। यहाँ निस्कियो भनेर थाहा पाएपछि that's inducement. त्यो निस्किसके पछाडि हामी पनि बेचिदिन्छौँ अथवा हामी पहिले बेच्छौँ, त्यसपछि फेरि किन्नका लागि फेरि त्यस्ता जोनहरू कुरेर बस्छौँ जुन जोनहरू भनेको हाई प्रोबाबिलिटी डिमान्ड जोनहरू। फेरि यो तबसम्म राइड गर्छौँ जबसम्म यो स्टक बुलिस हुन्छ। जब यसले लोवर साइडमा चेन्ज अफ क्यारेक्टर यसरी गरिदिन्छ, यो स्टकबाट आउट हुन्छौँ हामी, अर्को स्टकमा सिफ्ट हुन्छौँ। This the pattern है त। यो जुनसुकै टाइम फ्रेममा गर्न सकिन्छ। त्यसमा लागि हामीले इन्ट्री टाइम फ्रेम, त्यसपछि एनालाइसिस टाइम फ्रेममा मेनली दुईवटा टाइम फ्रेम चाहिँ प्रयोग गर्छौँ, तर जहिले पनि टप टु बटम मार्केटमा एनालाइसिस गर्दा जानुपर्छ। यो टप टु बटम अर्डरमा भनेको हायर टाइम फ्रेमदेखि हेर्दै जानुपर्छ। इन्ट्री हामी लोवर टाइम फ्रेम गर्छौँ, तर हायर टाइम फ्रेमको प्रस्पेक्टलाई कहिले पनि बिर्सिँदैनौँ। भनेपछि यी जोनहरू कसरी पत्ता लगाउने त, ठिक छ? यी जोनहरू पत्ता लगाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ त? सबैभन्दा इम्पोर्टेन्ट भनेको यो जुन फर्मेसन भएको छ, it's a pull back, ठिक छ? यो जुन फर्मेसन भएको छ डाउन ट्रेन्डमा पनि यो चाहिँ पुल ब्याकहरू चाहिन्छ, किन यसकै बेसिसबाट हामीले मेन एनालाइसिसहरू गर्छौँ, ठिक छ? अब यो गर्नको लागि चाहिँ हामीले सो अप ट्रेन्ड छ मार्केट भने पुल ब्याक कताकति हुन्छ? It's actually a कुन मुभ? सेलिङ मुभ। जहाँनिरपट्टि देखिने चाहिँ किन सेलिङ मुभ, पुल ब्याक माथितिर गएको छ भने यहाँबाट सेल इन्जेक्ट हुन्छ, मुभ सेलिङ हुन्छ। हामी के गर्छौँ? सेल आउनु थाल्यो भनेर बेच्छौँ, मार्केटले के गर्छ? हामीलाई ट्र्याप गर्छ र यसरी माथि जान्छ। सो यसरी ट्र्याप गरिसकेपछि यो इन्टरनल पुल ब्याकलाई ब्रेक गरिसकेपछि this is the valid pull back भन्ने पनि थाहा हुन्छ, जहाँ हाम्रो तल आयो फेरि माथि गयो, ठिक छ? यहाँ हामी ट्र्याप भयो। सो यहाँ एक्चुअली इन्स्टिट्युसन प्रवेश गरेका हुन्छन्। अनि फेरि यहाँबाट सेलिङ सुरु भयो, फेरि माथि गयो। यो रुल के थियो? सेल सुरुवात भएको जुन क्यान्डलबाट सेल सुरुवात भएको छ त्यो क्यान्डलभन्दा तल गएर तलको लिक्विडिटी लिएर जानुपर्छ है, डाउन साइड लिक्विडिटी, नत्र मेन क्यान्डल प्रोटेक्टेड भयो भने यो पुल ब्याक हुँदैन भनेर भनेका थियौँ हामीले, ठिक छ? सो यो पनि हाम्रो के भयो यसरी। सो उनीहरू इन्ट्री गरेको कारणले गर्दा यी जोनहरू चाहिँ हामीले अर्डर फ्लो भन्छौँ हामी। अर्डर फ्लो भनेको उनीहरूले इन्ट्री गरेको जोन र उनीहरू यो जोनमा आउँदाखेरिमा चाहिँ फेरि पनि रिइन्ट्री गर्न सक्ने चान्सेस हुन्छ, किनकि उनीहरूले आफूले इन्ट्री गर्दा एउटा त अर्डर नै पेन्डिङ हुन्छ। फर इक्जाम्पल म 50,000 किता किन्न सोचिरहेको थिएँ भने मेबी 30,000 किता मात्रै बाई अर्डर एक्जिक्युट भएको हुन्छ, बाँकी यहाँ आउँदाखेरिमा उनीहरूले इन्ट्री गर्छन्। दोस्रो भनेको इन्स्टिट्युसनलाई स्टप लस गर्न गाह्रो हुन्छ। हाम्रो स्ट्रेन्थ र उनीहरूको विकनेस भनेको त्यो हो। इन्स्टिट्युसनले जेनरली स्टप लस गर्दैनन्, गरे पनि धेरै तल हुन्छ, रेन्ज तल हुन्छ। सो उनीहरूले बाई गरेको ठाउँमा एड गर्छन्, उनीहरूको प्याटर्न त्यस्तो खालको हुन्छ भने यहाँ आउँदै गर्दा मार्केटमा यदि कुनै सिग्निफिकेन्स क्यारेक्टर देखियो, जुन हामी इन्ट्री एक्जिट अप्टिमाइजेसनमा पढ्छौँ, देखियो भने चाहिँ यहाँ हामी इन्ट्री मारिदिन्छौँ, ठिक छ? यो चाहिँ हामी कुन तरिकाबाट प्राइस एक्सन वा नर्मल तपाईँको चाहिँ इन्डिकेटर अथवा अरू चिजहरूभन्दा कुन तरिकाबाट अलिकति अगाडि छौँ त भन्दाखेरिमा स्मार्ट मनीले जहाँनिर बाई गरिरहेको छ त्यहाँ बाई गर्न खोज्दैछौँ, उसले बाई गरेपछि बाई गर्न खोज्दैछौँ, हामीले पहिले नै पत्ता लगाउन खोजिरहेको छौँ। सो जति पनि पुल ब्याकहरू देख्छौँ हामीले, सो अब हाम्रो काम के भयो त, मार्केट यहाँबाट माथि गयो, यहाँबाट रिभर्स हुन थाल्यो भनेपछि अब हामीले यहाँ यस्ता जोनहरू पत्ता लगाएर बस्छौँ जुन जोनहरूमा मार्केट फर्किने चान्सेस हुन्छ, त्यसलाई हामीले के भन्छौँ, पुल ब्याकहरू। फर्स्टमा पुल ब्याकहरू। सो अब जाउँ इन्ट्रीका टुलहरूतर्फ है। सो एक नम्बरमा के भयो, अर्डर फ्लो। यो आफैमा पुल ब्याक हो। सो पुल ब्याकको डेफिनेसन के थियो हाम्रो, last selling move before impulsive up. Market impulsive जानुभन्दा अगाडिपट्टि बनेको जुन मुभ छ, इन्टायर मुभ छ, this is the order flow up ट्रेन्डमा। डाउन ट्रेन्डमा के भयो त, यो अप ट्रेन्डमा, यो डाउन ट्रेन्डमा के भयो त, मार्केट इम्पल्सिभली खस्नुभन्दा अगाडिको जुन बाइङ मुभ छ, this is the pull back. यो चाहिँ पुल ब्याक, यो आफैमा के हो, अर्डर फ्लो। सो यसमा अर्डर फ्लो कुन बेलामा बढी पावरफुल हुन्छ त, अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। त्यो भनेको के हो त, त्यो भनेको यदि योभन्दा माथिको पुल ब्याकले यो पुल ब्याकभित्र प्रवेश नगरिकन गएको छ भने हामीले के सोच्छौँ, यहाँ जति पनि बाई अर्डर एक्जिक्युट हुन बाँकी थियो, यो अर्डर स्टिल बाँकी छ, यहाँनिरपट्टि बाई भएको छैन, so this is the unmitigated. तर सेम केसमा यसरी गएको छ, यसरी आएर गयो भने this is the mitigated one. So योभन्दा यो पावरफुल हुन्छ। यसरी डिमान्ड जोनलाई क्याटेगोराइज गर्छौँ। सिमिलरमा सेल साइडमा पनि त्यसै गरी बुझ्नु होला। अर्को हामीले यो टुललाई अझ अप्टिमाइज गर्नलाई के गर्छौँ, यो लेगमा भोल्युम कस्तो खालको छ, एकदम ठुल्ठुलो स्पाइक इम्पल्सिभ भोल्युम छ भने चाहिँ जेनरली जुन जोनबाट ठुल्ठुलो भोल्युमहरू आउन सुरुवात गरेको छ त्यही जोनमा मार्केट रियाक्ट गरेर फर्किन्छ। सो ती अर्डर फ्लोहरू फर्स्टमा हामीले हेर्ने भनेको अर्डर फ्लो, ठिक छ। अर्डर फ्लोमा पनि प्रायोरिटीमा दुईवटा कुराकानी मैले बताउँदैछु जुन अर्डर ब्लकमा मैले अलिकति डिफाइन गर्नेवाला छु। सो अर्डर फ्लो भनेको यो भयो। अर्डर ब्लक चाहिँ के त, हामीसँग तिनवटा पिओआई हुन्छ है, पोइन्ट अफ इन्ट्रेस्ट भन्छौँ हामीले, जुन स्मार्ट मनीले बाई वा सेल गर्न सक्छ। अर्डर फ्लो भन्यौँ, अर्डर ब्लक। अर्डर ब्लक चाहिँ के हो त भन्दाखेरिमा अघि हामीले भनेका थियौँ last selling or buying move before impulsive up or impulsive down. So market up ट्रेन्डमा छ भने लास्ट सेलिङ मुभ भन्यौँ हामीले। यहाँ चाहिँ लास्ट सेलिङ क्यान्डल, यो रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, र अन्तिम सेलिङ क्यान्डल जहाँनिरपट्टि मार्केट जानुभन्दा अगाडि, जस्तो यसरी आयो, यसरी जायो, यहाँ जानुभन्दा अगाडिपट्टि जुन बनेको क्यान्डल छ, this is the last selling candle, जहाँनिरपट्टि market sale भइरहेको थियो, यसो त अन्तिम selling candle before impulsive up. जति इम्पल्सिभली माथि गयो त्यति यो पावरफुल हुन्छ यो जोन। सो यसलाई अर्डर ब्लक भन्छौँ हामीले। सो यसलाई भोलिका दिनमा मार्केट यसरी माथि गइरहेको छ भने मार्केट जब ट्रेन्ड रिभर्स गर्न थाल्छ, हामीले यो जोनलाई एज अ अर्डर ब्लकको रूपमा चाहिँ हामीले नोट गरेर बसिरहेको हुन्छौँ। यहाँनिरपट्टि मार्केटले कुनै पनि किसिमको सिम्टम देखायो भने हामीले यहाँबाट मार्केटमा इन्ट्री लिन्छौँ, ठिक छ। त्यसो अर्डर ब्लक लास्ट यस्तो खालको सिनेरियो क्रिएट भएको छ। सो इम्पल्सिभली जानुभन्दा अगाडिको क्यान्डल, इम्पल्सिभली जानुभन्दा अगाडि कहिलेकाहीँ मार्केट विथआउट पुल ब्याक यसरी सुइसुइँदै गइदिन्छ। यो केसमा पनि तपाईँको सेलिङ क्यान्डलहरू फर्मेसन हुन्छ। यो केसमा पनि हामीले नभेटेको केसमा अर्डर ब्लकहरू डिफाइन गर्नुपर्छ। सो अर्डर ब्लक भयो। बेरिस साइडमा चाहिँ हामी के गर्छौँ, यो यसो पुल ब्याक माथितिर हुन्छ, यसरी माथितिर हुन्छ भने अन्तिम बाइङ क्यान्डल, सो मेबी हरियो क्यान्डल, रातो क्यान्डल, what ever candle जुन सबभन्दा हाइएस्ट छ, सो अन्तिमवाला क्यान्डल चाहिँ हामीले लिन्छौँ, ठिक छ। अब यो पावरफुल कुन बेलामा हुन्छ भने यससँग, यो क्यान्डलसँग, यहाँनिरपट्टि कुनै क्यान्डल छ भने यो क्यान्डलसँग फेयर भ्यालु ग्याप अट्याच छ भने, अब फेयर भ्यालु ग्याप अलिकति पछाडि बताउँछु, अनमिटिगेटेड क्यान्डल भन्छौँ हामीले, जुन भनेको योभन्दा माथिपट्टिको क्यान्डलको मेजर मुभले यहाँ तलपट्टि स्वाइप नगरिकन अगाडि बढाएको, यो पावरफुल हुन्छ, ठिक छ। अब एफभिजी चाहिँ म नेक्स्ट मोड्युलमा बताउँछु तपाईँहरूलाई, एकदमै इम्पोर्टेन्ट छ। तर यो अर्डर ब्लक र अर्डर फ्लो चाहिँ बताएर जान्नु, बुझेर जान्नु पऱ्यो। अब यो अर्डर ब्लकमा चाहिँ, अर्डर फ्लोमा चाहिँ अलिकति हामीले ऱ्याङ्किङ पहिले नै गर्छौँ। So for example, so market यो हाई ब्रेक गर्यो, सो यहाँ बस वा चक भयो। अब हामीले मार्केटमा यहाँ इन्ड्युसमेन्ट लियो। सो इन्ड्युसमेन्ट के हो त, रिसेन्ट पुल ब्याक। सो मार्केटमा यो हाई ब्रेक भएपछि हामीले यो पुल ब्याकको लो ब्रेक गर्छ कि भनेर हेर्छौँ, गरेन, सो यो हाई भएन। कुन हाई हो भन्नको लागि चाहिँ मार्केटले के गरिदिन्छ त भने पुल ब्याक ब्रेक गरिसकेपछि त्यो पुल ब्याकको लोलाई यसले लिइदिन्छ, स्विप गरिदिन्छ, स्वेप गरिदिन्छ वा ब्रेक गरिदिन्छ। क्लोजिङ क्यान्डलले गरे पनि भयो, विकले गरे पनि भयो। यो केसमा यसलाई हामी आइडिएम भन्छौँ। So inducement is a recent pull back, जुन हाईको लेफ्ट साइडमा हुन्छ त्यसले ब्रेक गरेको छ। सो ब्रेक गर्यो, it's inducement भयो, यो भनेको हाम्रो हाई भयो। सो यो भयो भने योभन्दा मुनिको अनमिटिगेटेड चाहिँ सब पावरफुल हुन्छ, यसलाई हामी डिसिजिभ भन्छौँ। अर्डर फ्लो होस् कि अर्डर ब्लक होस्, डिसिजिभ भन्छौँ, यो पावरफुल हुन्छ। यदि यहाँबाट ट्याप गर्न सकेन भने चाहिँ चान्सेस के हुन्छ, मार्केटले एक्सट्रिममा ट्याप गरिदिन्छ, यो चाहिँ मोर पावरफुल हुन्छ। यो दुईवटा चाहिँ एकदमै पावरफुल हुन्छ, अनमिटिगेटेड पनि छ र एउटा चाहिँ डिसिजिभ इन्ड्युसमेन्टभन्दा जस्ट मुनिको, त्यसपछि एउटा एक्सट्रिमको, यो चाहिँ हाम्रो मोर पावरफुल मानिन्छ एक्सट्रिमको वाला चाहिँ। बिचमा पनि हामीले हेरिन्छ, यदि कुनै पनि ठाउँमा इम्पल्सिभ भोल्युम सहितको क्लियर कट अर्डर ब्लकको अर्डर फ्लो छ भने बिचबाट पनि चान्सेस हुन्छ मार्केटले ट्याप गर्ने। यो केसहरू म लास्टमा बताउँछु तपाईँहरूलाई कम्बाइनिङ अलको सिनेरियोमा। सो बेसिकली हामी अब मार्केट इन्ड्युसमेन्ट लियो, अब लार्जर लिक्विडिटीले तल झर्छ कि मार्केट यहीँबाट जान्छ। यसको पछाडिको साइकोलोजी के हो त भन्दा यहाँबाट घट्न थाल्यो भनेपछि धेरै जसो रिटेलरले सेल गर्छन्, इमिडिएटली उनलाई ट्र्याप गरेर मार्केट माथि जान्छ। यो त इम्पल्सिभ मार्केट मुभमेन्टमा हुन्छ। सो यो वेभहरू पढ्नुहुन्छ भने तपाईँहरू थर्ड वेभको फेजहरूमा, यस्ता फेजहरूमा चाहिँ यो मुभमेन्ट यहाँबाट जाने सिनेरियो देखिन्छ, फर्स्ट मुभमेन्टमा देखिँदैन। भने यदि यो त लुज भयो भने चाहिँ यो धेरै तल यहाँ आएर अलिकति रेन्जिङै भएर गइदिन्छ। पहिलो त प्राइस बेसमा स्टप लस गराउँछ हामीहरूलाई, अर्को टाइम बेसमा रेन्जिङ भइदिन्छ यहाँतिरपट्टि। सो यो केसमा हामीलाई सबैले निकालिदिन्छ र अनि त्यस पछाडि यहाँबाट माथि गइदिन्छ। यो बुझिसके पछाडि अहिले चाहिँ हामी के भन्थ्यौँ, पहिला चाहिँ प्राइस एक्सन नर्मल चिजमा चाहिँ एक्सट्रिममा आयो भने अब यो ब्रेक हुने भयो, ध्वस्तै भयो, ह्यान भयो त्यान भयो भन्छौँ। तर स्मार्ट मनी कन्सेप्ट आएपछि this is the biggest र रिस्क फ्री अपर्च्युनिटी भनेर बुझ्छौँ। सो एकदमै राम्रो रिस्क रिवार्ड रेसियो भेटिन्छ, 1:5 भन्दा धेरै नै भेटिन्छ यस्तो केसेसहरूमा। अर्डर फ्लोमा अलिकति कम भेटिन्छ, अर्डर ब्लकमा चाहिँ ज्यादा भेटिन्छ। भनेको अर्डर फ्लो र अर्डर ब्लक दुइटैमा मैले के बताएँ, भोल्युम बताएँ, त्यस पछाडि ग्याप बताएँ माथिपट्टि। सो पुल ब्याक मिटिगेटेड भएको छ कि छैन, सो तपाईँको मिटिगेसनको कुराकानी, अर्डर ब्लक पनि मिटिगेटेड छ कि छैन त्यो पनि मैले अलिकति बताएँ, जुन म यहाँ रियलमा चार्टमा गरेर एउटामा देखाउँछु है। त्यस पछाडि थर्ड भनेको के हो, अदर पिओआई, जसमा विशेष गरी इन्स्टिट्युसनल क्यान्डल। सो मैले जहिले पनि बताएको क्यान्डल सबै क्यान्डल इम्पोर्टेन्ट हुँदैनन्, जहाँनिर इन्स्टिट्युसन प्रवेश गरेका छन्, इन्स्टिट्युसनले रिटेलरले ट्र्याप गरेका छन्, उनीहरूले ब्रेक गरेका छन्, यिनीहरू मात्र इम्पोर्टेन्ट हुन्छ भनेको थिएँ। जस्तो कुनै पनि ठाउँमा मार्केट गइरहेछ, सो यसरी गइरहेछ, सो यहाँनिरपट्टि कस्तो फर्मेसन भएको छ, लङ विक सहितको क्यान्डल फर्मेसन भएको छ। सो सबै साइडको लिक्विडिटी हन्ट गरेको क्यान्डल फर्मेसन भएको छ, सपोर्टकोदेखि लिएर यताको सबै खाइदिएको भने यसको विकको पोर्सन चाहिँ हाम्रो लागि के हुन्छ, पिओआई, अदर पिओआई, जहाँनिरपट्टि हामीले मार्केटमा अर्डर ब्लक अर्डर फ्लोहरू मिटिगेटेड छन्, भेटिएन भने यीबाट हामीले हेल्प लिन्छौँ, ठिक छ। अर्को अब यति गरिसकेपछि लास्टमा कम्बाइन गर्ने बेलामा अर्को दुईवटा भोल्युमका टुलहरू छन्, फिबोनाची रिट्रेसमेन्ट पनि अलिकति प्रयोग गर्छौँ, यसलाई कम्बाइन गर्ने बेलामा बताउँछु मैले। अब यो चिज आइडेन्टिफाई गर्नु मैले रियलमा एउटा स्टकमा स्ट्रक्चर मार्किङ प्लस यो जोनहरू आइडेन्टिफाई गरेको म चार्टमा तपाईँहरूलाई देखाउँदैछु। सो पिओआईहरू सबै पिओआईहरू भनेको पोइन्ट अफ इन्ट्रेस्टहरू उनीहरूको अर्डर ब्लक, अर्डर फ्लोहरू, अरू चिजहरू के के हुन् र त्यो चिजमा के चिज हेरिन्छ, के चिज पावरफुल हुन्छ भनेर कुराकानी म रियल इक्जाम्पलमा बताउँदैछु। भिडियो चाहिँ रिपिट गरेर अन्तिमसम्म हेर्नु होला। बिचमा तपाईँहरूलाई एनाउन्समेन्ट, एकदमै इफेक्टिभ मोडल बाई सेल तपाईँको रेकमेन्डेसन जुन हाम्रो पहिले प्रिभियसली थियो, 1 इयर सब्सक्रिप्सनमा थियो, चार्ट सहित आउँथ्यो, त्यसमा पनि तपाईँको इन्ट्री रिस्क सहित सबै थोक आउँथ्यो। अहिले चाहिँ WhatsApp alert system, stock alert for reference for WhatsApp भनेर एउटा सर्भिस आएको छ, जुन तपाईँहरूलाई मार्केटमा एनालाइसिस गर्न टाइम नहुने अथवा यो सिन ट्रेड लिस्ट वाच लिस्टहरू आफ्नै क्रिएट गर्न गाह्रो हुने भने चाहिँ त्यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, जसमा मैले बताइहालेको छु। सो फर्स्टमा मार्केट खुल्नुभन्दा अगाडिपट्टि प्री अलर्ट, जहाँ यो स्टकहरू बाईको लागि वाच गरेर बस्नु होला भनेर, त्यसपछि मार्केटको टाइममा अलर्ट रेफरेन्सको लागि, जहाँ तपाईँहरू आफ्नो एनालाइसिस गरेर आफ्नै सिस्टम स्ट्राटेजीले दिइसके पछाडि त्यसको चार्ट डिटेल सबै वेबसाइटमा कुन स्ट्राटेजीले बाई दिएको हो, एभ्रिथिङ सबै कुराकानी, लिक्विडिटी कन्डिसन, कुन साइजको पोर्टफोलियोको लागि सुइटेबल छ, अझै तपाईँहरूले क्यारेक्टर प्रोफाइल हाम्रो त्यो वेबसाइटमा गएर सबै कुराहरू फाइनेन्सियल डिटेल्सहरू भरिसकेपछि टेन्टेटिभ क्वान्टिटीसहित जान्छ तपाईँहरूलाई, यति क्वान्टिटी भने कस्टमाइज क्वान्टिटीसहित जान्छ। यो एकदमै पावरफुल मोड्युल चाहिँ लन्च भएको छ वाट्सएप नोटिफिकेसन, सायद तपाईँहरूलाई धेरै नै फाइदा गर्छ होला। यो अटोमेटेड होइन, यो हामीहरूले टिएहरूले एनालाइसिस गरेर निकालेको कुराकानी हो, एआईहरू अथवा कुनै पनि चिजहरू टुलहरू यो होइन, यो चाहिँ हामीहरूले एनालाइसिस गरेर निकालेको कुराकानी हो। सो बेनिफिसियल हुन्छ होला। यसको सब्सक्राइब गर्नको लागि दिएको वाट्सएपको नम्बरमा सो 98512397 2मा म्यासेज गर्नु होला इमिडिएटली। सो आजैबाट चाहिँ यो सर्भिस हामीले सुरुवात गर्न लागिरहेका छौँ। सो यसमा गुड न्युज के छ, पहिलाकोमा 1 इयर मात्रै सर्भिस भन्नुभएको थियो, यसमा मन्थली, 3 मन्थ, 6 मन्थ र 1 इयर अनि लाइफ टाइम पनि सर्भिस छ, जहाँबाट सुरुवात गर्दा पनि भइहाल्यो। अब हामी लागौँ यसैलाई चार्टबाट हेर्नको लागि।
ओके, एउटा चिलिमे हाइड्रो पावरको स्ट्रक्चर मार्किङ प्लस के गरौँ त, की जोनहरू आइडेन्टिफाई गरौँ है त। सो सुरुवात गर्दा कहाँबाट गर्ने, फर्स्टमा त्यहाँ कन्फ्युजन आउँछ। कुनै पनि स्विङ लो, कुनै पनि स्विङ हाई, तपाईँले यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ, यसलाई लो यसलाई हाई मानेर सुरुवात गर्न सक्नुहुन्छ, अरू यो प्रिभियस मार्केट 3200को पिरियडको हाईदेखि, मैले चाहिँ 3200को पिरियडको हाईदेखि स्ट्रक्चर मार्किङ गर्न सुरुवात गर्दैछु है त। ओके, यसलाई चाहिँ मैले यसलाई तपाईँले higher high, higher low, symbol, तपाईँको एरो जे दिन पनि सक्नुहुन्छ। मैले हाइलाइटर टुल प्रयोग गरेँ। सो हाइलाइटरको सेटिङमा मैले यो राखिदिएँ। त्यस पछाडि यसको सेटिङ व्हाइट, भिजिबिलिटी अलिकति डार्क गराइदिएँ, ओके लाइट गराइदिएँ, fine. So this is our high. So high formation हुनुभन्दा पहिला मार्केटले अप ट्रेन्डको इन्ड्युसमेन्ट लिएको छ।
सो यसलाई चाहिँ हामीले पुल ब्याक लिएको भनेर भनौँ, आइडिएम। सो दुईवटा कन्सेप्ट हामीले बुझ्छौँ स्मार्ट मनी कन्सेप्टमा। एउटा कन्सेप्ट चाहिँ तपाईँको फिबोनाची रिट्रेसमेन्ट ओन्लीको बेसिसबाट गरेको भेटिन्छ, अर्को इन्ड्युसमेन्टको कन्सेप्टबाट। अब हामीले चाहिँ इन्ड्युसमेन्टको कन्सेप्टलाई फलो गरिरहेको छौँ, ठिक छ। यसको लो कुन हो भनेर हेर्ने भने प्रिभियस मार्केटको इन्ड्युसमेन्ट लिएको कहाँ छ त? यहाँ छ एरिया इन्ड्युसमेन्ट लिएको। सो यो स्ट्रक्चरलाई ब्रेक गरेको छ, यसको लो यहाँ छ भने हाम्रो लो चाहिँ हामीले यहाँ राखिदिँदैछौँ है त। सो मार्केटले जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म हामी केही पनि गर्नु पर्दैन, यो हाई ब्रेक नगर्दासम्म केही पनि गर्नु परेन। मार्केटले के गर्यो, यहाँनिरपट्टि हाम्रो कि लो नै ब्रेक गरिदियो, केबाट? क्लोजिङ क्यान्डलबाट। सो यहाँनिरपट्टि हाम्रो सिएचओ सिएच भयो, सिएचओ सिएच। सो अप ट्रेन्डमा छौँ हामी। अप ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर भएपछि मार्केट कुन साइडमा जाने भयो? अब डाउन ट्रेन्डमा जाने भयो। अब डाउन ट्रेन्डको रुल आइडेन्टिफाई गर्न थाल्नु पऱ्यो, त्यसपछि अप ट्रेन्डको पनि म यही बताउँछु। सो डाउन ट्रेन्डको रुल के हो त? डाउन ट्रेन्डमा हाम्रो पुल ब्याक यतातिर डिरेक्सनतिर हुन्छ, यो डिरेक्सनतिर हुन्छ। मार्केटले बस चक गरिसकेपछि जब मार्केटले पुल ब्याकलाई लिन्छ, रिसेन्ट पुल ब्याकलाई ब्रेक गर्छ, यो हाम्रो लो हुन्छ है त। यहाँनिर रुल डिफाइन गरौँ। अब हामी पुल ब्याक ड्र गर्न थालौँ। सो पुल ब्याक ड्र गर्दा कहाँबाट गर्ने त? यहाँबाट गर्ने कि यहाँबाट गर्ने? जस्ट हाम्रो चेन्ज अफ क्यारेक्टर गरेको अलिकति माथिबाट पुल ब्याक ड्र गर्न थाल्दा हुन्छ। पुल ब्याकको रुल के, जुन क्यान्डलबाट बाई स्टार्ट भयो त्यो क्यान्डलभन्दा म माथि जानु पऱ्यो, ठिक छ। सो म पुल ब्याक ड्र गर्न थालेँ। सो पुल ब्याक ड्र गर्दाखेरि भन्दा पहिला मैले अलिकति यसलाई चाहिँ रिफाइन गरिदिएँ, अलिकति भिजिबलमा बनाइदिएँ ताकि हामीलाई मार्क गर्न सजिलो होस् भनेर, ठिक छ। यहाँदेखि मैले सुरुवात गरेँ भने फर इक्जाम्पल यहाँदेखि सुरुवात गरेँ। सो यहाँ आयो मार्केट, यो माथि गयो, ठिक छ, यो क्यान्डलभन्दा माथि गयो, ठिक छ। यहाँ पनि यो क्यान्डलभन्दा माथि गएको छैन, सिङ्गल क्यान्डलले हाई र लो स्विप गरेको छ। यस्तो केसमा चाहिँ हामी के गर्छौँ, कुनै पुल ब्याक भेटेनौँ भने चाहिँ लिन्छौँ हामीले, नत्र अहिलेलाई हामीले छोडिदियौँ यसलाई। यहाँ माथि गयो, फेरि अगेन, सो यस्तो सिङ्गल लेग मुभ, त्यसपछि फेरि मार्केट यहाँ आयो, यहाँ माथिसम्म गएको छ, अगेन हेरौँ, अगेन यो हाई र लो। पुल ब्याकको रुल स्ट्रक्चर मार्क गर्दाखेरिमा यो बिचको पुल ब्याकलाई लिनु पर्दैन, यो ब्रेक नहुँदासम्मको यो मेजर पुल ब्याकभित्रको इन्टरनल पुल ब्याकलाई हामीले ओमिट गरिदिन्छौँ। सो यो पुल ब्याक भयो। त्यसपछि हेर्नुहुन्छ यहाँ पनि हामीसँग पुल ब्याक छ, यहाँ सिङ्गल क्यान्डलले स्विप गरेको छ। सो यहाँ लामो डिस्टेन्समा भेटेको छैनौँ, यसलाई लिन पनि सक्छौँ र डाइरेक्टली मार्केटलाई यहाँनिर देख्यौँ हामीले, यहाँ के लिइदियो त मार्केटले आफ्नो पुल ब्याक लिइदियो। हेर्नु त कुनै पनि बेलामा आफ्नो पुल ब्याकको रिसेन्ट लो ब्रेक हाई ब्रेक गरेको थिएन, यहाँ लिइदियो। यसलाई हामीले इन्ड्युसमेन्ट भन्छौँ। इन्ड्युसमेन्ट भनेको के हो त, जब मार्केटले इन्ड्युसमेन्ट लिन्छ मार्केट अपोजिट डिरेक्सनमा ट्रेड गर्नको लागि हामीलाई उक्साउँछ, सो बाई गर्नको लागि उक्साउँछ। अब मार्केटले होइन, यहाँ आयो, यहाँ आयो, अथवा सेल गर्नको लागि उक्साउँछ, तर एक्चुअली यो चाहिँ अब लार्जर पुल ब्याक लिनेवाला छ, लिक्विडिटी लिनेवाला छ भने यहाँ आयो, यहाँसम्म गयो, ठिक छ। यो इन्ड्युसमेन्ट लिइसकेपछि अब हामीले के गर्छौँ त, यसलाई यो चाहिँ हाम्रो के भयो, लो कन्फर्म भयो। सो यो लो छ, माथिको हाई छ, यो पुल ब्याकहरू डिलिट गरिदिए पनि हुन्छ, पछि स्पट गर्न सक्नुहुन्छ भने बिना तपाईँको एरो पुल ब्याक ड्र गर्दाखेरि पनि हुन्छ। सो यो लो छ, यहाँ हाई छ, हाई ब्रेक गरे change of character, again low break गरेदेखि ब्रेक अफ स्ट्रक्चर, हामी डाउन ट्रेन्डमै छौँ। सो मार्केटले के गर्यो, let's see, closing क्यान्डलले गर्नुपर्छ। यहाँ के गर्यो मार्केटले, ब्रेक अफ स्ट्रक्चर गर्यो, स्ट्रक्चरलाई ब्रेक गर्यो। यसको मिनिङ लोमा डाउन ट्रेन्डमा हाम्रो लो ब्रेक हुँदै जान्छ, अप ट्रेन्डमा हाई ब्रेक हुँदै जान्छ, होइन त। सो डाउन ट्रेन्डमा लो ब्रेक भइसके पछाडि हामीलाई डाउन ट्रेन्डमा हाई पत्ता लगाउन सजिलो छ। यो लो ब्रेक हुने बित्तिकै तुरुन्त यो दुईवटा पोइन्ट बिचको ब्रेक हुने पोइन्ट र यो पोइन्ट बिचको हाइएस्ट पोइन्ट भनेको हाम्रो लागि हाई हुन्छ। सो यो हाम्रो लोवर हाई पनि पत्ता लाग्यो, लोवर लो छँदैछ। अब यो लोवर लो भन्दा ब्रेक गरिसकेपछि हामीलाई के चाहियो, नयाँ लोवर लो चाहियो। त्यसको लागि फेरि again rule, same rule, pull back लिनु पऱ्यो, इन्ड्युसमेन्ट लिनु पऱ्यो। हामीले अलिकति माथिदेखि मार्क गर्न थाल्दा हुन्छ, यहाँदेखि मार्क गरौँ। अब यो केसमा यहीँ लिइदिए जस्तो देखियो नि, यही लिइदियो भने यो लो हुन्छ त हुँदैन, किनभने यो लो योभन्दा तल हुनुपर्छ। सो यसले यसको मिनिङ केही पनि भएन हामीसँग। त्यसपछि अगेन यहाँ हामीसँग पुल ब्याक छ, यो ब्रेक नहुन्जेल बनेको पुल ब्याकलाई हामी यहाँ बिचकोलाई केही मतलब भएन। त्यस पछाडि मार्केटले के गरिदियो त, यहाँनिरपट्टि हामीले हाम्रो पुल ब्याक लिइदियो। सो यो क्यान्डलले पुल ब्याक लिइदियो। So this is the inducement. So pull back लिइसके पछाडि हाम्रो के भयो त, मार्केटको लो कन्फर्म भयो। This is our लो है त, यो लो भयो। अब मार्केट के गर्छ, लार्जर लिक्विडिटीलाई माथि जान्छ। यो ब्रेक गऱ्यो भने चेन्ज अफ क्यारेक्टर, यो ब्रेक गरे break of structure. Let's see मार्केटले यो ब्रेक गरिदिएको छ, चेन्ज अफ क्यारेक्टर भएको छ, ठिक छ। अब यहाँ रुल छ, रुल क्यारेक्टर कतै कतै विकले ब्रेक गरे पनि हुन्छ भन्छ, तर मैले चाहिँ विकले ब्रेक गरेर हुँदैन भन्ने प्याटर्न समातेको छु। सो विकले स्विप मात्रै गरेको छ, मिनिङ यो हाई अब यसलाई ब्रेक गरेपछि मात्रै, क्लोजिङ क्यान्डल ब्रेक गरेपछि मात्रै चेन्ज अफ क्यारेक्टर हुन्छ। यहाँ पनि क्लोजिङ क्यान्डलले गरेको छैन, हेर्नु त यो रातो क्यान्डलले गरेको छ, क्लोज तल हो, यो पनि स्विपिङ हो। So again sweeping sweeping, actually यो क्यान्डलले मात्रै के गरेको छ, चेन्ज अफ क्यारेक्टर गरेको छ। ओके, चेन्ज अफ क्यारेक्टर भयो, मार्केट अब बुलिस डिरेक्सनतिर जान थाल्यो। अब म बाईको लागि वेट गर्छु, ठिक छ। अब चाहिँ मैले इन्ट्री एरिया पनि सँगसँगै निकाल्दै जान्छु। यसको लागि चाहिँ मैले डिटेल पुलब्याकहरू ड्र गर्न थाल्छु। किन डिटेल पुलब्याक भनेको हाम्रो अर्डर फ्लोको काम गर्छ। सो यहाँदेखि मार्केट माथि गयो, त्यसपछि यहाँ आयो, ठिक छ, यहाँ आयो। अब हामीसँग यहाँनिरपट्टि बाई स्टार्ट भएको, योभन्दा तल पुगेको छैन, यहाँ कुनै पनि भ्यालिड पुलब्याक छैन, यहाँ छ पुलब्याक।
सेल स्टार्ट भएको छ, योभन्दा तल गएको छ, सेल स्टार्ट भएको छ, योभन्दा तल गएको छ। यो केसमा चाहिँ इन्टरनल पुलब्याक पनि लिँदाखेरिमा हुन्छ है त। हामीले जब अर्डर ब्लकहरू, अर्डर फ्लोहरू आइडेन्टिफाई गर्छौँ, सो यो हाई ब्रेक गरेपछि फेरि अगेन पुलब्याक हामीसँग यहाँ छ, त्यसपछि हामीसँग पुलब्याक कहीँ छैन। मार्केटले हाई डिफाइन गर्नुभन्दा अगाडिपट्टि यो पुलब्याक मार्केटले लिइदियो। जबसम्म यो पुलब्याक लिएको थिएन त्यो तबसम्म हामीले हाई डिफाइन भएको थिएन। सो डाउन ट्रेन्डमा जसरी लो डिफाइन हुन्छ हाई, अप ट्रेन्डमा पनि त्यसै गरी हाई डिफाइन हुन्छ, ठिक छ। यो केसमा चाहिँ हामी इन्ड्युसमेन्ट यहाँ मार्केटले लिइदियो, सो यो हाम्रो लागि के भयो, हाई भयो। सो स्ट्रक्चर मार्केट यो हाम्रो हाई भयो, यो लो भयो। अब मार्केट के गर्यो त, इन्ड्युसमेन्ट लिएपछि हामी के सपोज गरिरहेको छौँ, मार्केटले यो ट्रेन्डको कन्टिन्युसन लिक्विडिटी लिइसक्यो, अब लार्जर लिक्विडिटीलाई तल आउँछ। अब हामी डिमान्ड जोन आइडेन्टिफाई गरेर बसिरहेको हुन्छौँ। सो फर्स्टमा त खोज्नु पऱ्यो अनमिटिगेटेड पुलब्याकहरू, अनमिटिगेटेड पुलब्याकहरू, अर्डर फ्लोहरू। फर्स्टमा यी सबै मिटिगेटेड छन्, अरू पुलब्याकहरूले खाइदिएका छन्, यिनीहरू भित्र पसेर गएको छन्। हामीसँग यहाँ अभाइलेबल पुलब्याक छ एउटा जुन अनमिटिगेटेड पुलब्याक। अब यो जोन बाईको लागि हेरेर बसेको छौँ, जहाँबाट मार्केटले रिभर्सल त दिएको छ तर अन्तिममा ब्रेक गरेको छ। सो यो केसमा हामीले इन्ट्री गरेको केसमा पनि अलिकति पार्सियल प्रफिटमा एक्जिट गऱ्यौँ वा स्टप लस हिट भयो, ठिक छ, स्टप लस हिट भयो। अब रिस्क रिवार्डको कुराकानी गरौँ ट्रेड सेटअपको भने यहाँदेखि हामी लगाउँछौँ भने यहाँ हामीसँग 1:5 भेटिनुपर्छ भनेको थियौँ कि हाईसम्म लिनु पऱ्यो। सो 8.53 छ, सो यतातिरको लेभलदेखि पनि 5 चाहिँ भेटिन्छ। सो एउटा इन्ट्रीको एरिया दियो है त। सेकेन्ड इन्ट्रीको एरियाको लागि हामीले के गर्छौँ त, फेरि हामी अब मार्केटले इन्ड्युसमेन्टभन्दा मुनिको त कुनै पनि छैन, यो बिचबाट पनि लिएन भनेपछि अब हामी एक्सट्रिम हेर्छौँ। सो एक्सट्रिमको केसमा यो पुरै पुलब्याकभित्रपट्टि यो चाहिँ हाम्रो अर्डर फ्लो भयो, तर यहाँनिरपट्टि हामीले देख्छौँ यो अन्तिमवाला फ्लो जुन पावरफुल हुन्छ र अन्तिमवाला क्यान्डल यो चाहिँ अर्डर ब्लक भयो। सो अर्डर ब्लक चाहिँ हाम्रो अन्तिम क्यान्डल बिफोर इम्पल्सिभ जाए मार्केट जानुभन्दा अगाडि। अब यो हामीले मार्क गरेर बसिरहेको छौँ, ल हेर्नुहोस् है त, यहाँ मार्क गरेर बसिरहेको छौँ। यहाँ हामीले रिस्क रिवार्डको सेटअप बनाउँछौँ। यो पुरानो यो एक्सट्रिममा भएको कारणले गर्दा यो लोकै तलपट्टि हामीले स्टप लस राखिदिन्छौँ। टार्गेट कहाँ हो त हाम्रो? टार्गेट हाम्रो हो यो 1:10 को रिस्क रिवार्डको ट्रेड भेटिया छ है, 1:10 को रिस्क रिवार्डको। अब हामीले यहाँ इन्ट्री गर्नको लागि इन्ट्री कन्फर्मेसन कुर्छौँ। मार्केट यहीँ आयो, लिक्विडिटी स्विप गर्यो, सो लिक्विडिटी स्विप गर्यो, अझ पावरफुल भयो, रिजेक्सन क्यान्डल देखियो, इन्स्टिट्युसन प्रवेश गर्यो भने देखिया छ, भोल्युम पनि देखिन्छ यो क्यान्डलमा। त्यसपछि हामी यो जोनलाई जब लिक्विडिटी स्विप गरिदिन्छ हामी यता एक्सपान्ड गरिदिन्छौँ। अनि कन्फर्म इन्ट्रीको लागि चाहिँ अलिकति पछाडिपट्टि मैले बताउँछु, यहाँनिरपट्टि हामीले इन्ट्री गर्छौँ। त्यस पछाडि हामीले कहाँसम्मको लागि होल्ड गर्छौँ त, योसम्मको लागि होल्ड गर्छौँ, ठिक छ। यो हाम्रो टार्गेट एचिभ नहुँदासम्म। अब टार्गेट एचिभ भयो, मार्केटले यो जोनलाई ब्रेक गर्यो विथ ब्रेक अफ स्ट्रक्चर। यहाँ ब्रेक अफ स्ट्रक्चर भयो भनेपछि अब हामीले के गर्छौँ त, अब हामीलाई फेरि मार्केटलाई के चाहियो, न्यू हाई फर्मेसन हुनु पऱ्यो, किन हाई त ब्रेक भइसक्यो भनेपछि अब फेरि पुल ब्याक चाहियो फर the inducement है। सो अब हामीले पुल ब्याक ड्र गर्दा इन्ड्युसमेन्टको लागि यतातिरबाट नै ड्र गर्दाखेरिमा हुन्छ, केही फरक पर्दैन। सो यहाँ मार्केट यहाँ आयो, त्यसपछि यहाँ गयो, त्यसपछि यो इन्टरनल भयो, यसलाई त्यति काम लागेन, तर हामीले लिइदिन्छौँ किन अब इन्ट्रीको लागि पनि सोचिरहेका छौँ, ठिक छ, इन्ट्रीको लागि पनि सोचिरहेका छौँ। सो यहाँ गयो, फेरि यहाँ पुल ब्याक क्रिएट भएको छ, छैन, केही पनि पुल ब्याक क्रिएट भएको छैन, क्रिएट भएको छ अलिकति भए पनि तल आइपुग्छ है। कहिलेकाहीँ हामीले झुक्क्यौँ भने यो क्यान्डलमा ओएचएलसी माथि लगेर हेर्ने यहाँ देखिन्छ, फेरि यो क्यान्डलमा ओएचएलसी हेर्ने लो कहाँ छ भनेर हेर्दाखेरिमा हुन्छ, नत्र भने अलिकति जुम गरेर हेर्नुभयो हुन्छ। यहाँ आयो, यहीँ नै मार्केटले के लिइदियो त, इन्भेस्टमेन्ट लिइदियो। ल हेर्नुहोस् है त, यो के भयो, आइडिएम भयो। यहाँ मार्केटले इन्ड्युसमेन्ट लिइदियो। यहाँ अलिकति नयाँ रुल पनि तपाईँहरूले सिक्नुहुन्छ, योमा केस स्टडी राम्रो रहेछ। सो इन्ड्युसमेन्ट लिइदियो त यो हाम्रो के भयो, हाई भयो। अब मार्केट हामी त यो जोन वेट गरेर बसिरहेछौँ, ठिक छ। यो जोनमा मार्केट आएन, सिधै गइदियो, इन्ड्युसमेन्टलाई स्विप मात्रै गरेर गएको छ। हेर्नुहोस् है, स्विप मात्रै। यो चाहिँ इन्ट्रीको केसमा म पछि बताउँछु, इन्ड्युसमेन्टको एरियालाई स्विप गरेर पनि हामी इन्ट्री गर्न मिल्छ, यो पछि बताउँछु। सो यसपछि मार्केट के गर्यो, यो त हाम्रो हाई थियो, हाईलाई क्लोजिङ बेसिसबाट बन्द गर्यो मार्केटले। सो यो के भयो, ब्रेक अफ स्ट्रक्चर भयो अगेन। सो यहाँ ब्रेक अफ स्ट्रक्चर भएपछि लो त कहाँ बन्छ त, यो दुईवटा पोइन्ट बिचको lowest point, it's a low. So यो लो भयो भने अब इन्ड्युसमेन्ट खोज्नु पऱ्यो नि त, यहाँ त इन्ड्युसमेन्ट कहीँ पनि छैन, यही नै इन्ड्युसमेन्ट हो। र यो केसमा कहिल्यै पनि मार्केटको कहीँ पनि इन्ड्युसमेन्ट छैन, सिङ्गल लेभल र हाम्रो लो नै हाम्रो इन्ड्युसमेन्ट हो भने यो केसमा यो बस हुँदैन, ठिक छ। यो हाम्रो बिचमा इन्ड्युसमेन्ट लियो भने यो बस हुन्छ, यहाँ चेन्ज अफ क्यारेक्टर हुन्छ, नत्र भने यो बस हुँदैन, यो जस्ट इन्ड्युसमेन्ट मान्छ, हाई स्विपिङ मात्रै हुन्छ, यहाँ बस के पनि हुँदैन। जस्ट हाम्रो हाई कहाँ पुगेको छ, यहाँ पुग्यो, यहाँ मार्केटमा इन्ड्युसमेन्ट लियो। अब हामीले यो हाई र यो लो पनि भएन, लो हाम्रो पुरानै छ, यो हाई र यो लोको बिचमा हामीले इन्ट्रीको लागि हेर्छौँ, ठिक छ। यहाँदेखि यहाँसम्म तपाईँ पुल ब्याक ड्र गर्दै जानुभयो भने, यसरी पुल ब्याक ड्र गर्दै जानुभयो भने हामीसँग मल्टिपल अर्डर फ्लोहरू छ, होइन त, मल्टिपल अर्डर फ्लो छ। सबभन्दा पावरफुल भनेको अर्डर फ्लो नै हो, तर धेरै जसोहरू मिटिगेटेड भइसकेका छन्। यो माथिको सबै जोनहरू भनेको मिटिगेटेड भइसकेका छन्, यो पनि मिटिगेटेड छ, यहाँ अन्तिममा मात्रै एउटा एक्सट्रिमवाला मात्रै हामीसँग बाँकी छ, यो मात्रै बाँकी छ, यो मात्रै बाँकी छ है, ठिक छ। र यो जोनमा मार्केटले धेरै टाइम मिटिगेसन र लिक्विडिटी लिइसकेको कारणले गर्दाखेरिमा योभन्दा माथिको जोन पावरफुल हुन्छ, जुन इन्ड्युसमेन्टभन्दा मुनिको जोन अझै होइन त, जुन हामीसँग इन्ड्युसमेन्टभन्दा मुनिको पुल ब्याक भनेको एउटा यो छ, यहाँ छ हामीसँग एउटा यो जोन हामीले हेर्ने भयो। यहाँ मार्केटमा कुनै पनि रियाक्सन आउँछ भने हामी बाइकको लागि हेर्छौँ, इन्ट्री कन्फर्मेसनबाट दिन्छ, इन्ट्री कन्फर्मेसनले यो जोनमा इन्ट्री दिएको छैन, त्यसपछि हामी लान्छौँ अर्को पुल ब्याक योभन्दा तलपट्टिको यहाँ छ, दोस्रो दुईवटा पुल ब्याक छ। यो जोनमा चाहिँ मार्केटले एउटा इन्ट्री कन्फर्मेसन पछि पढेपछि थाहा हुन्छ। यो जोनबाट मार्केटले सिग्निफिकेन्ट रिभर्सल दिएको छ। हामी यहाँ ट्रेडको लागि दुई ठाउँ ट्रेडको लागि हेर्छौँ। यो ट्रेडको लागि हामीले हेऱ्यौँ भने फेरि अगेन कहाँको कहाँसम्म गर्छौँ त हामी यो हाईसम्म गर्छौँ। सो अगेन 7को रिस्क रिवार्ड रेसियो भेटियो, ठिक छ। यो हाम्रो के भयो, यहाँ इन्ट्री गरियो। अब फेरि के गरियो, एक्जिटको लागि के गरिन्थ्यो त, यहाँ इन्ड्युसमेन्ट लिइसकेपछि यहाँ एक्जिट गरिन्थ्यो है। तलदेखि बाई गरेर बसिरहेको थियो नि हामीले, इन्ड्युसमेन्ट लियो अनि त्यसपछि मार्केटको एउटा मुभ आउँछ, जुन मुभमा एसएमटी भन्छौँ हामीले, जहाँ रिटेलर बाई गर्नलाई उक्सिन्छन् तर हामी सेल गरिदिन्छौँ। किन यो इन्ड्युसमेन्ट त्यसरी ल्याउँदैन, इन्स्टिट्युसनले सेलै गरेर मार्केटलाई लार्जर लिक्विडिटी लिनलाई यस्तो भएको सिनारी हुन्छ। यहाँ फेरि मार्केटले ब्रेक गर्यो विथ क्लोजिङ क्यान्डल, यो भयो break of structure. Break of structure भइसकेपछि स्ट्रक्चर सिफ्टिङ भयो, लो सिफ्टिङ भयो हाम्रो। यो चाहिँ हाम्रो दुईवटा पोइन्ट बिचको लोएस्ट पोइन्ट भनेको यो चाहिँ हायर लो भयो। त्यसपछि हामी इन्ड्युसमेन्ट यहाँ इन्ट्री गरेका छौँ, यहाँ एक्जिट गरेका छौँ, गरे ठिक छ, डाइरेक्ट एक्जिट गरिदिन पनि छ, नत्र इन्ड्युसमेन्ट नलिँदासम्म म एक्जिट गर्दिनँ भन्नुहुन्छ भने त्यो पनि कुरेर बस्दा हुन्छ, केही फरक पर्दैन जबसम्म मार्केट इन्ड्युसमेन्ट दिँदैन। अब यो जस्ट हाईभन्दा तलबाट पुल ब्याक ड्र गर्न सुरु गर्दा हुन्छ, किनभने योभन्दा तलको इम्पोर्टेन्ट हुँदैन हामीलाई स्ट्रक्चर मार्किङको लागि, इन्ट्रीको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। अर्को पुल ब्याक हामीसँग यहाँ छ, तर यो इन्टरनल हो, यसलाई हामीलाई काम छैन। फेरि यो यहाँ क्यान्डलदेखि सेल स्टार्ट भयो, यहाँ तल आयो, लिक्विडिटी लिनु पऱ्यो है त। योदेखि सेल स्टार्ट भयो, यहाँदेखि तल आयो, यहाँदेखि सेल स्टार्ट भयो, योभन्दा तल आयो। त्यसपछि मार्केट यो ब्रेक नगरिकन यहाँसम्म आएको छ, यही लाइन डाइरेक्ट लिँदा हुन्छ, अरू एउटै लाइनमा छन्, यो सिधै लिँदा हुन्छ। अब मार्केटले यदि यसले सिएचएलले यदि योलाई ब्रेक गर्छ भने, यो त रिसेन्ट हाई त ब्रेक गरिसकेको छ, यो ब्रेक गर्छ भने पोसिबल आइडिएम भनेर हामीले लेख्छौँ। यो हाम्रो हाइएस्ट पोइन्ट हुन्छ, यो हाम्रो हाइएस्ट पोइन्ट हुन्छ। ब्रेक गर्दैन भने यो कन्टिन्युसनै जान सक्ने भयो, यहाँ इन्ट्रीको लागि हेर्न सक्छौँ। ब्रेक गर्छ लिन्छ भने चाहिँ अब हामीले कहाँ लिन्छौँ त बाईको लागि, अब हामी लार्जर लिक्विडिटीलाई तल झर्छौँ भर्छौँ। एउटा हामी अनमिटिगेटेड अर्डर फ्लो हामीसँग यहाँ छ, अर्डर ब्लक हामीसँग यहाँ छ, र त्योभन्दा सबैभन्दा अन्तिममा तपाईँको यहाँनिरपट्टि हामीले अन्तिम सेलिङ क्यान्डल हामीले देख्छौँ, यो पनि अर्डर फ्लो अर्डर ब्लक छ, यहाँनिरपट्टि अनमिटिगेटेड छ। यी तिनवटा जोन चाहिँ बाई कन्फर्मेसन आयो भने चाहिँ बाईको लागि भनेर हेरेर बसिरहन्छौँ। स्मार्ट मनी कन्सेप्टमा त्यही कारणले गर्दाखेरिमा ट्रेड एक त हायर रिस्क रिवार्डको ट्रेड हुन्छ, 1:5 भन्दा माथि हुन्छ, जसमा एउटा दुईवटा ट्रेड स्टप लस हिट भयो भने बाँकीको ट्रेडले हामीलाई यति धेरै प्रफिट गराइदिन्छ कि त्यसको मतलबै हुँदैन। त्यस कारणले गर्दाखेरिमा यो पावरफुल हुन्छ, ठिक छ। अब यस्तै गरी अरू केस स्टडी, फर इक्जाम्पल यहाँ एउटा एएचपिएल भन्ने छ। सो यहाँनिरपट्टि मार्केटले इन्ड्युसमेन्ट, यहाँनिरपट्टि मार्केटले यहाँनिरपट्टि इन्ड्युसमेन्ट हेर्नुहोस् है त, यहाँ इन्ड्युसमेन्ट चाहिँ लिएको छैन, इन्ड्युसमेन्ट नलिकन डाइरेक्टली यहीँबाट गएको छ। सो कहाँबाट गएको छ त, इम्पल्सिभली मार्केट गएको जुन एरिया छ भोल्युमसहित, सो त्यसैको लास्ट सेलिङ क्यान्डलदेखि गएको छ। अरू केसमा पनि हेर्नुहुन्छ भने योभन्दा अगाडिको लेगमा के गर्यो, अगाडिको लेगमा यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ मार्केटले इन्ड्युसमेन्ट लियो, इन्ड्युसमेन्ट लिएर कहाँबाट गयो त, अन्तिम सेलिङ क्यान्डल जुन यो पुरै इन्टायर क्यान्डल हो, यो अन्तिम सेलिङ क्यान्डल, यो क्यान्डलबाट नै मार्केट गएको छ। सो योभन्दा तल आउँथ्यो भने हामी यो जोन कुरेर बस्थ्यौँ। फेरि यहाँनिरपट्टि हेर्नुहोस्, यहाँ त कुनै इन्ड्युसमेन्ट क्रिएट भएको छैन। सो कुनै पनि स्टकमा ट्राई गर्दाखेरिमा हुन्छ, केही फरक पर्दैन, कुनै पनि स्टकमा ट्राई गर्दाखेरिमा हुन्छ। जस्तै एएचपिसी मार्केटले यहाँ स्ट्रक्चर ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक गरिसकेपछि यो इन्ड्युसमेन्ट लियो, एक इन्ड्युसमेन्ट लिएपछि फेरि मार्केट एक्सट्रिमवाला अर्डर फ्लोमा आयो, एक्सट्रिमवाला अर्डर फ्लोमा हामी इन्स्टिट्युसनल क्यान्डल देख्यौँ, फेरि यसको एरियामा हामी इन्ट्री गर्छौँ, यसरी इन्ट्री गर्न थाल्छौँ। सो अब यहाँनिर पनि हामीले कुरेर बसिरहेछौँ। सो यसको रिलायबल जोन हुनको लागि यो पछि हामी फेयर भ्यालु ग्याप पनि पढ्छौँ, फेयर भ्यालु केसमा चाहिँ हामीले अलिकति बाईको रेन्जहरू बढाउँछौँ। सो यो चाहिँ भयो तपाईँको अर्डर ब्लक र अर्डर फ्लो, जहाँ last selling candle, last buying candle by last selling candle before impulsive up, last buying move before impulsive up. त्यस पछाडि अदर पिओआई इन्स्टिट्युसनल क्यान्डल भनेको थियो नि, यस्ता क्यान्डलहरू चाहिँ डिमान्ड जोनमा यस्ता विक भएका क्यान्डल, लिक्विडिटी स्विप गरेका क्यान्डल देखियो भने चाहिँ these are the तपाईँको के त, यो के हो त मार्केटको अरू पिओआई जुन इन्स्टिट्युसनले रिटेलरलाई ट्र्याप गरेको ठाउँ। सो स्मार्ट मनी भित्रिएको रिटेलरलाई ट्र्याप गरेको, विशेष गरी यस्ता जोनहरू नै हामीले कुरेर बसिरहेको हुन्छौँ, हेरेर बसिरहेको हुन्छौँ। यो अर्को साइडमा नि हुन्छ। सो यो साइडमा पनि हामीले हेऱ्यौँ, लिक्विडिटी मात्रै स्विप गरिरहेको छ, यसरी लिक्विडिटी मात्रै स्विप गरिरहेको छ, माथिको लिक्विडिटी लियो, ट्र्याप गर्यो, this is the POI. So यो जोनले भोलिका दिनमा के को जोनमा काम गर्छ, सप्लाई जोनको रूपमा काम गर्छ, सप्लाई जोनको रूपमा काम गर्छ। त्यसै गरी विकका पोर्सनहरू जति पनि हामीले देख्छौँ, विकका पोर्सनहरू, यो विकको पोर्सनहरू जति हामीले यदि अर्डर ब्लक अर्डर फ्लोहरू क्लियरली भेटेनौँ भने, ठिक छ। अरू भिडियोहरूमा पनि मैले स्ट्रक्चर मार्किङसहित फेरि अझै थप इन्ट्री एक्जिटका कुराहरू अझै एक्सप्लेन गर्छु। भिडियोलाई स्मार्ट मनी कन्सेप्टमा चाहिँ भिडियोलाई रिपिटेड हेर्नु होला, रिपिटेड नहेरिकन चाहिँ बुझिँदैन।
यो भिडियो तपाईँहरूलाई पावरफुल लाग्यो होला। स्ट्रक्चर मार्किङ, पुल ब्याक, त्यस पछाडि डिमान्ड जोनहरू पत्ता लगाउने र त्यो डिमान्ड जोनलाई पनि अर्ली स्क्रिनिङ कसरी गर्ने भन्ने चाहिँ यो भिडियोमा कभर भएको छ। अर्को भिडियोमा चाहिँ फेरि अझै यसको अरू स्ट्रक्चर मार्किङको केस स्टडी अनि सँगसँगै त्यसपछिका भिडियोहरूमा इन्ट्री एक्जिट चार्ट कसरी गर्ने भन्ने कुराहरू आउँछ। सो केही दुई चारवटा चार पाँचवटा भिडियोहरू अरू लम्बिन सक्छ, लिक्विडिटीका एउटा दुईवटा भिडियो आउन सक्छ, फुल स्टडी गर्ने भनेर बस्नु होला। तपाईँहरू सबैजनालाई यो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, समय शुभ रहोस्। नमस्ते।